वार्ताको आफै उसको सदस्य छन् उनीहरू हो नि प्रचार समितिमा, मूल आयोजक समितिको सदस्य।
ए
अस्ति मिटिङ बस्नुभयो नि?
हिजो।
ए हिजो।
हिजो होइन, अस्ति मिटिङ बस्यो। होइन, हिजो मिटिङ बस्यो।
हिजो
हिजो बिहान मिटिङ बस्यो अनि आज जाने भनेको के।
माहौल ठिकै भयो, राम्रो भयो भने परिवर्तन जाम्ला, नत्र नजाम्ला पनि रहन्थ्यो त्यही बेला नभए। म त भन्थेँ मान्छे सरलाई प्रचार प्रसार यता दिन छैन, लोकवार्ता यत्रो कार्यक्रम गर्न लाखान्, पत्रकार साथीहरूलाई कोहीलाई खबर नै छैन भनेर गुनासो गरिरहन्थेँ। भन्थेँ म त फोन गर्छु म भन्छु सबैलाई भनिरहनु भएको थियो। के गर्नु, यत्रो कार्यक्रम छ नि, केही छैन त, साङसिङ न प्रेस मिट गर्छन् आखिर, न केही जानकारी दिन्छन् नि। स्वादै आफ्नो स्वादको हामीले त्यो रोल्पा गुराँस मेलाको बेला कति फेर प्रेस मिट गऱ्यौँ, सानसानो कुरा पनि जानकारी दिन्छ, केही थाहा छैन भयो।
है।
यो कहाँको टिम हो?
यो उसको हो क्या, खाराबाङको टिम यो, देउका सिमलबाङको टिम हो त्यो।
एकै नाचे ड्रेस बनाखान् नि सबैले। स्याउले नाच खुब चर्चामा छ यो स्याउले नाच।
सब महिला मात्र छन्, पुरुष छैनन् त खासै।
अघि नि पुरुष बढी सबै दुई विदेश गएका, कोही कहाँ गएका, महिला मात्रै। सबले रोटी बनाइसकिएर
म त के बनाएको।
केही तयारी नि गरेको छैन म त, सामान केही जुटाएको छैन, घिउै पाइनँ म त, घिउ खोजेर पनि पान्न भयो। अस्ति बेच्नु लाग्छन् भन्थे, भेट्दै भेटेन। नवौँ लोकबार्ता परिषद, नवौँ लोकबार्ता केन्द्रीय कमिटी कतिजना आएर छन् त्यो राखेनन् क्या नि, 40 जना आउने भन्थे, थोरै देखिन्छन्, धेर छैनन् क्या हो। Video to video, video to video,
रेडियोले टोक्यो,
video to video भने के।
भिडियो टोक्यो है। ल अब यो लिनु।
आउनु अलि यता। दमाचाल खतरा हुन्छ नि, दमाचाल रहेछ क्या यसको नाम त, स्याउले नाच भन्छौँ नि हामीले, दमनाच दमाचाल।
अरे जोमारे गीत गाइरहेको।
बढीहरूले स्वर तान्न सक्दैनन् रे।
अँ के उही पुरानाहरूले गीत गाउँछन्, नयाँले के जान्दैनन् पनि।
शनिले साइला भएर गीत गाएको जस्तो अर्कै अर्कै स्वर त एकदम राम्रो गरेर तर अर्कै अर्कै मानिने क्या नि।
अँ के नयाँ पुस्ताले गाएको नसहन नसहन जस्तो के नि। अन्त त्यो के ल्यायो त्यस्तो आलु बोकेर ल्यायो क्या? सुन्तला हो कि बेलौती हो र? एक डोको ल्याखान् के, हेर्नु एक थैला ल्याखान् पुरा। जाऊँ आफ्नो अलि अगाडि जाउँ। रोल्पाको लिबाङमा आयोजना गरिएको लोकवार्ता परिषदको नवौं राष्ट्रिय सम्मेलनमा केन्द्रीय टिम सहित यहाँ विभिन्न रोल्पा स्थित स्थानीय मूलायोजक समितिहरूको आयोजनामा यो कार्यक्रम भइराखेको छ। आज उद्घाटन गरिने 2076 कार्तिक 4 गते, यो 8 गतेसम्म कार्यक्रम जारी रहने बताइएको छ। यो उद्घाटन सत्रको झल्को हामी देखाइराखेका छौँ।
गत वर्ष भोजपुर जिल्लाको दिङलामा भएको आठौँ लोकवार्ता सम्मेलनले, आठौँ लोकवार्ता सङ्गोष्ठीले रोल्पा जिल्लामा यो सम्मेलन गर्ने निर्णय गरे अनुसार हामीले 2076 कार्तिक 4 गतेदेखि 7 गतेसम्म रोल्पा जिल्लाका विभिन्न
गर्नुको अर्थ के हो?
यो संस्कार संस्कृतिको जगेर्नाको लागि रे के, पुरानो संस्कृतिको जगेर्नाको लागि।
क्षेत्रहरूमा यो कार्यक्रमलाई सञ्चालन गर्दैछौँ। यसैले तपाईँहरू पनि सहयोग गरिदिनु होला। यसै गरी रोल्पा जिल्लाभन्दा बाहिर सदरमुकाम।